आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल मीन राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, देश विदेशमा बसेर दुःख र सुखलाई अँगाल्दै आउनुभएका हाम्रो यस्तो दर्शन परिवार, टिकटक फ्यामिली लगायत र देश विदेशबाट संसारका कुनाबाट हामीलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ साथ दिनुहुने सम्पूर्णका लागि मेरो हृदयकोणबाट नमन छ। र नयाँ साल 2025 पनि प्रारम्भ हुँदैछ। म नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। र तपाईँका घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। महालक्ष्मी, महासरस्वती, महाकाली, दुर्गा भवानी माताले र ब्रह्मा विष्णु महेश्वर, इष्टदेव, कुलदेव, पितृदेवताहरू र अष्टनागहरू, मनसा देवीले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। छोरा छोरी, नाति पनातिको सबैको उन्नति प्रगति गरून्, सत्कर्म र सद्बुद्धिमा वृद्धि गरून् र 2020, 21, 22, 23, 24 जसरी बिते पनि नयाँ साल खुसी र समृद्धिले बितोस् भनेर भगवानसँग प्रार्थना गर्दै र रोग, ऋण, शत्रु विभिन्न समाप्त हुन् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ सालको शुभकामना टक्राउँदै आज मीन राशिको भविष्यवाणी लिएको छु। मीन राशिमा पनि साढे सतीको दोस्रो चरण चलिरहेको छ र तपाईँ साढे सतीको चरणबाट गुज्रँदै हुनुहुन्छ। अब कस्तो छ यो बेलामा? सूर्य, बुध, मङ्गल, शुक्र आदि ग्रहले राशि परिवर्तन गरेका छन्। सूर्य नौग्रहका राजा र प्रतिनिधि हुन्। सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र यति बेला तपाईँको मकर राशिमा प्रवेश गर्दैछन्। र सूर्य उच्च हुने व्यक्तिको जीवनमा कहिले पनि दुःखको सामना गर्नु पर्दैन। हरेक जीवनमा लग्जरी लाइफको प्राप्ति हुने गर्दछ। शुक्र प्रेम कारक, लक्ष्मी कारक, भौतिक कारक, लग्जरी कारक ग्रह हुन्। अब तपाईँका ग्रहहरू के कस्ता छन् यसमा भर पर्ने गर्दछ। र आउनुहोस् अब म 2081 साल माघ महिनाको मासिक राशिफल मीन राशिको लिएर उपस्थित जस्ताको जस्तै उपस्थित भएको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। राधे राधे, ओम नमः शिवाय। आउनुहोस् मीन राशि। मीन राशिको व्यक्तिहरूका लागि सूर्य सूर्यनारायण भगवान तपाईँको लागि छैठौँ स्थानको स्वामी भएर तपाईँको 11औँ घरमा गोचर गर्दै हुनुहुन्छ आयाभावमा 2081 साल माघ महिनामा। तपाईँले विशेष रूपमा विभिन्न प्रयासद्वारा सकारात्मक परिणाम प्राप्ति, जीवनमा उत्तम योजनाको परिणामहरू हुने देखिएका छन्। केही योजनाहरू हुनेछन्, भाग्यले साथ दिने देखिन्छ। धन सुख समृद्धिको वृद्धि हुन सक्ने सम्भावना छ। आया भावको सूर्यले पञ्चम भावमा सातौं दृष्टि रहेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय विशेष गरेर उत्कृष्ट नतिजा, कार्यमा सफलता मिल्ने योगहरू रहेका छन्। कुनै पनि यो समयमा एकै समयमा आफ्नो व्यापार व्यवसाय धेरै चलाउन सक्ने योगहरू छन्। यसबादीमा तपाईँले विभिन्न प्रतिनिधिको क्षमता बलमा सकारात्मक परिणामहरू पनि प्राप्त गर्न सक्ने देखिन्छ, आशा गर्न सकिन्छ। आर्थिक जीवन तपाईँको आम्दानीका स्रोतहरू बढ्ने अवस्था छ। यस्तो अवस्थामा तपाईँले धेरै धन, धेरै पैसा बचत गर्न सक्नुहुनेछ। यसबाहेक तपाईँका आम्दानीका स्रोतहरू, अन्य स्रोतहरू पनि प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। प्रेम जीवनको बारेमा कुरा गर्ने भने सूर्यको यो गोचरले तपाईँको पार्टनरबीच सम्बन्धलाई मजबुत बनाउने, सम्बन्धलाई खुसीले भर्न सकिने, स्वास्थ्यको दृष्टिकोण यस अवधिमा तपाईँको रोग प्रतिरोध क्षमता बलियो रहने, जसका कारणले तपाईँ फिटनेस रहने योगहरू धेरै देखिएका छन्। र जसका कारणले गर्दा आउँदै गरेको समयमा 2081 साल माघ महिना बिहिबारको दिनमा दुखी ब्रह्माण्डहरू, वृद्ध अवस्थाका व्यक्तिहरूलाई भोजन गराइदिएमा अझै भगवानको कृपा र आशीर्वाद प्राप्ति हुनेछ। माघ महिना 2081 साल मीन राशिका व्यक्तिलाई निकै फलदायक र उठ्नुपर्ने रकमहरू समेत हात लागि हुनेछ। नयाँ नयाँ आय आर्जन स्रोत साधनबाट धनको वृद्धि हुने, हात लागि हुने योग छन्। व्यापार व्यवसायमा उच्च मार्गमा तपाईँ बढ्न सक्नुहुन्छ। चिताएको कामहरू सम्पन्न हुनेछन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। कृषि, पशु धनबाट यथार्थ लाभ मिल्नेछ। नोकरी तथा राजनीतिक क्षेत्रमा ऊर्जा सफलता पाइनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन, अनुसन्धान, सरकारी क्षेत्र सफलताको उचाइमा पुग्न सक्ने देखिन्छ। योग्यता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। भाग्यले असल प्रेम पात्र जुर्नुका साथसाथै गृहस्थ जीवन समृद्धिमय र विदेश ताक्नेहरूका लागि विदेशको प्रतिक्रिया र यात्रा सफल हुने, अगाडि बढ्ने र प्रतिस्पर्धीहरूलाई परास्त गर्न सक्ने, विजय प्राप्ति गर्न सक्ने र माङ्गलिक कार्यमा शारीरिक भइने र समावेश भइने योगहरू पनि त्यत्तिकै देखिएका छन्। 2081 साल माघ महिनाको मासिक राशिफलमा यो महिनाभरि तपाईको दाजुभाइ या साथीभाइबाट केही उपहारहरू, तपाईलाई केही प्रश्नहरू पनि हुन सक्ने, कार्यक्षेत्र एवं प्रविधि आफूले जमाउनमा सफल भइन सक्ने, स्वादिष्ट भोजन एवं उत्तम भोजनको अवसरहरू, धार्मिक कार्यको योजना र केही विशेष रूपमा केही धन हानिको योग पनि छ। स्वास्थ्य बिग्रने सम्भावना, उच्च रक्तचापका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने योगहरू भने माघ महिनाभरि देखिएका छन्। माघ महिनाभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मित्रजनसँगको सम्बन्धमा यो महिना सूर्यको गोचर तपाईको मकर राशिमा भएका कारणले आयभावमा पिता या हाकिम या राज्य वर्गबाट अचानक लाभ र समृद्धिको योगहरू बनेको छ। आय आम्दानीका स्रोतहरू बढेर मन प्रसन्नता र मित्रवर्गबाट सपोर्ट मिल्ने र शिक्षा एवं सन्तानबाट बाटो या केही केही प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सूर्यदेवले यदि नेगेटिभ एनर्जी प्रदान गरेको खण्डमा, सूर्य कमजोर भएको तपाईको खण्डमा कुण्डलीमा आत्मबल कमजोर हुनेछ, आँखा टाउको दुख्ने, आगोले पोल्ने, उच्च रक्तचापको समस्याहरू बढ्ने र सूर्यबाट नकारात्मक असरलाई कम गर्नका लागि, सकारात्मक ऊर्जा बढाउनका लागि तपाईले विद्वानहरूलाई पण्डितद्वारा ग्रह शान्ति गर्नुहोला। ओम घृणी सूर्याय नमः दैनिक रूपमा जप गर्नुहोला र अर्को कुरामा चाहिँ तपाईले दैनिक रूपमा अर्घ दिनुहोला। आइतबार नुन तेल नखानुहोला। हरेक दिन सूर्यलाई मन्त्रसहित जल चढाउनु, पिता या हाकिमको सेवा गर्नु, रुबी या पञ्चमुखी रुद्राक्ष धारण गर्नु, सूर्य यन्त्र धारण गर्नु, रातो वस्तु या दान उपहारहरू नलिनु र नलगाउनु, रातो वस्त्र दान उपहार आदि दिँदाखेरि विचार गर्नुपर्ने विभिन्न कारणहरू तपाईका जीवनमा, वास्तविक जीवनमा देखिएका छन्। अब 2081 साल माघ 10 गतेसम्म बुध तपाईको धनु राशिमा अस्त रहनेछन्। त्यसले मीन राशिका व्यक्तिहरूलाई बुध चौथो र सातौं घरको देवता भएर तपाईको दशौं घरमा रहनेछन्। यस्तो अवधिमा तपाईका आराम यासहरू कम हुन सक्छन्। काममा लाग्नुभएका व्यक्तिहरूलाई प्रयासहरू नियन्त्रणहरू कम हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय कामको दबाव, उच्च अधिकारीको कारणले समस्याहरूको सामना गर्नुपर्ने। व्यापार व्यवसायको कुरा गर्दा विभिन्न नीति नियम, बुधको प्रगति, केही नाफाहरू, यस्तो अवस्थामा व्यापार व्यवसायमा केही लाभकारी योजनाहरू बनाउनु पर्ने अवस्थाहरू देखिएका छन्। आर्थिक जीवनको बारेमा कुरा गर्दा यस अवधिमा केही फाइदाजनक तपाईको लागि केही खर्च पनि बढ्नेछ। यस्तो मामिलामा तपाईले विभिन्न योजना बनाएर अगाडि बढ्नुपर्नेछ। धनु राशिमा बुध अस्त हुँदा तपाईको दशौं स्थानमा पार्टनर बीचमा अहंकार समस्या बढ्न सक्ने, समस्या आउन सक्ने, असन्तुष्टिको भावहरू बढ्न सक्ने, आफ्नो सम्बन्धमा खुसी कम हुने विभिन्न कारणहरू छन्। परिस्थितिबाट तपाई बच्नुपर्ने हुन्छ। स्वास्थ्यको क्षेत्रले खुट्टा, आँखो, टाउका दुखाइ, गुनासोहरू बढी हुन छन्। उच्च रक्तचापको समस्याहरू बढ्दै जान सक्छ। त्यसकारणले विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। वहीँ बुध ग्रह फेरि माघको 11 गतेबाट तपाईको मकर राशिमा प्रवेश गर्नेछन्। बुध चौथो सातौं घरको समय भएर जुन तपाईको 11औं घरमा प्रवेश गर्दै जाँदाखेरि बुधात्य योगको निर्माण गर्नेछन्। बुध र शुक्र, बुध र सूर्य सँगसँगै रहनेछन्। माघको 11 गतेबाट तपाईका दाजुभाइ दिदीबहिनी जसको प्रति प्रतिनिधिहरू फलस्वरूप मकर राशिमा बुधको यो गोचरले बुधात्य योग बनाएर अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल भरोसा कम्पनी फल इच्छा र मनोकामनाहरू पुरा गरिदिने, धनी बनाइदिने, कार्यस्थल लोकप्रियताको हासिल गराइदिने योगहरू छन्। बुधको यो गोचरले जीवनसँग सम्बन्धित निर्णय, तपाईका नयाँ नयाँ सम्झौताहरू, नयाँ नयाँ सम्झौता अवसरहरू आदि प्राप्ति, मानिससँगको सामाजिक रूपहरू बदल परिवर्तन र विवाहका लागि उपयुक्तका योगहरू छन्। विवाहको प्रस्तावहरू आउन सक्ने देखिन्छ र सन्तानमा पनि प्रगति उन्नति हुनेछ। विराजमान रहेका बुधले शिक्षा पाँचौं घरमा आर्थिक केही अवसरहरू सञ्चालन, लेखन, विद्यार्थीहरूलाई फलदायक, मीन राशिका व्यक्तिहरूलाई केही पाइला पाइलामा परिवारको साथहरू प्राप्ति हुने देखिएका छन्। गणेशको पूजा आराधना गर्नुहोला। र वहीँ अब 2081 साल माघ 11 गतेसम्ममा शुक्र चाहिँ कुम्भ राशिमा छन् अनि फेरि तपाईको राशिमा प्रवेश गर्नेछन्। ज्योतिष शास्त्र अनुसार शुक्र उच्च राशि मीन राशि हो र मीन राशि भएका व्यक्तिहरूलाई शुक्र तपाईको ग्रह तेस्रो र आठौं स्थानको समय भएर तपाईको वैदेशिक भूमि 12औं घरमा प्रवेश गर्दै गर्दा यो समयमा तपाईलाई केही लाभदायक ग्रहको रूपमा देखिएको छ। बृहस्पतिसँग शत्रुता भए तापनि तपाईको आफ्नो मीन राशिमा उच्च हुनेछन्। शुक्रले तपाईको जीवनलाई, तपाईको कुण्डलीलाई शुक्रको स्थितिमा अब कस्तो अवस्थामा छन् भन्ने प्राथमिकता हुन्छ। तर तपाईको यो बेलामा तपाईले स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ। माघको 11 गतेसम्ममा आर्थिक उन्नति जीवनलाई असर गर्न सक्छ, पैसा अलिकति बढी खर्च गराउन सक्छ। त्यसका कारणले गर्दा अलिकति हानिको प्रतिनिधि गर्ने भएको कारणले शुक्र सम्बन्धित दान पुण्य र ग्रह शान्ति गर्दा राम्रो हुन्छ। जीवनशैलीलाई सुधार गर्न पैसा खर्च गर्नुपर्ने हुन्छ। विलासिताका रोगबाट बच्नु पर्यो र खानपिनमा जोगिनु पर्यो। आर्थिक बजेटलाई बचाउने कोसिस गर्नु पर्यो। अनावश्यक चिजमा खर्च गर्नु भएन र तपाईको लागि आठौँ घरमा शुक्र पूर्ण रूपमा बाह्रौँ घरमा प्रवेश गर्दै गर्दा यसले मीन राशिका व्यक्तिहरूलाई केही चरित्र कायम राख्नुपर्ने र विवादित विषयमाबाट जोगिनु पर्नेछ। नारीको सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ र अन्तमा गएर शुक्र तपाईकै राशिमा प्रवेश गर्दैछन् माघको 12 गतेबाट, जसका कारणले शुक्र आठौँ र तेस्रो घरको स्वामी भएर तपाईको आफ्नै घरमा प्रवेश गर्दै गर्दा यो उच्च स्थितिमा छन्। शुक्रले तपाईको जीवनलाई आकर्षणको केन्द्र बनाउनेछन्। स्वास्थ्यमा सुधार हुनेछ। उत्तम फलको प्राप्ति। मीन राशिमा शुक्रको यो गोचरले व्यक्तिगत जीवनमा निखार, भविष्यमा राम्रो प्रतिफल, आकर्षण, जहाँसुकै जे जस्तो भए पनि विशेष गरेर विभिन्न सामाजिक सञ्जाल सम्बन्धी सिर्जना, क्यामेरा आदि तपाईको अनुकूल रहनेछ। आकर्षण बढ्दै जानेछ। तपाईको फलोवर्सहरू बढ्दै जानेछन्। शुक्रको यो गोचरले सामाजिक छवि उच्च रहनेछ, फलदायक शुभ साबित हुनेछन्। यस राशिफलमा आठौँ स्थानमा पनि शुक्रको तेस्रो दृष्टिले इच्छा शक्ति, मान सम्मान, सकारात्मक ऊर्जा वृद्धि हुने र विभिन्न आँट, बल, पराक्रम, विलासिताको जीवन, सुख सुविधा, आनन्द प्राप्ति हुने योगहरू रहेका छन्। दैनिक रूपमा तपाईँले अन्तरको प्रयोग गर्नुहोला। लक्ष्मी पूजा, दुर्गा पूजा आदि गरेर अगाडि बढ्नुहोला। तपाईको लागि जीवन सहज र सफल भएर अगाडि बढ्न सक्ने, अनेक प्रकारका धार्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजनाले जति पनि हामीलाई देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासा, आफ्ना केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म यो भिडियोबाट माघ महिनाको राशिफल थियो, यहाँबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका भिडियोहरू लिएर उपस्थित हुनेछु। जय मातादी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।